नमस्कार सम्पूर्ण साथीहरूलाई हाम्रो च्यानलमा हार्दिक स्वागत छ। आजको भिडियोमा हामीले EDB lottery result 2025 कसरी हेर्ने त, तपाईले पनि EDB भर्नुभएको थियो भने तपाईलाई DV पर्यो कि परेन कसरी हेर्न सकिन्छ भन्ने विषयमा आजको भिडियोमा जानकारी दिनेछौँ। र तपाईले यदि कन्फर्मेसन नम्बर जुन चाहिँ तपाईलाई EDB भर्दाखेरि एउटा नम्बर दिएको हुन्छ, त्यही आधारमा चाहिँ रिजल्ट हेर्ने हो, सेयर गरेर राख्नु होला भनेको हुन्छ, त्यो नम्बर हराउनु भयो भने पनि हामीले रिजल्ट कसरी हेर्ने भन्ने जानकारी पनि दिनेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, कहाँदेखि भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। आउनुहोस् ढिला नगरिकन भिडियोको सुरुवात गरौँ। अब त्यसको लागि तपाईँले सर्वप्रथम चाहिँ एउटा ब्राउजर चुज गर्नुपर्ने हुन्छ। तपाईँले ल्यापटपमा प्रयोग गर्नुहोस् अथवा तपाईँले डेस्कटपमा प्रयोग गर्नुहोस् अथवा तपाईँले मोबाइलबाट प्रयोग गर्नुहोस्, जुनसुकैबाट प्रयोग गरे पनि केही फरक पर्दैन, तरिका चाहिँ सेम नै हो है। अब मैले यहाँनिर एउटा क्रोम ब्राउजर ओपन गर्छु, तपाईँले जुन सजिलो लाग्छ त्यही ब्राउजर चाहिँ ओपन गर्न सक्नुहुन्छ। अब मैले यहाँ तपाईँलाई देखाउँदैछु, मलाई चाहिँ यहाँ माथि यहाँ सर्च बार रहेको छ। यो सर्च बारमा तपाईँले के लेख्ने भन्दाखेरि तपाईँले यहाँ लेख्नुपर्ने कुरा हो EDB result मात्र लेख्ने है। EDB RESULT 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 लेखेर तपाईँले सर्च गर्नुहोस्। यति लेखेर तपाईँले सर्च गर्नुभयो भने तपाईँले यहाँनिर एउटा पेज खुल्छ। पेजमा चाहिँ यहाँनिर सुरुमा लेखेको छ US department of state government भनेको छ, इलेक्ट्रोनिक डाइभर्सिटी भिसा भनेको छ, यहाँनिर निलो अक्षरमा लेखेको छ। त्यही निलो अक्षरमा तपाईँले क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि अब हामी अर्को पेजमा जान्छौँ। अर्को पेजमा यहाँनिर लेखेको छ चेक स्ट्याटस भनेको छ, यसमा क्लिक गर्नुहोस्। यो चेक स्ट्याटसमा क्लिक गरिसकेपछि अब तपाईँ अर्को पेजमा जानुहुनेछ। अर्को पेजमा हामीलाई यहाँ के लेखेको छ हामीले हेर्छौँ। यहाँनिर कन्टिन्यू भनेर लेखेको छ, यो कन्टिन्यूमा क्लिक गर्नुहोस्। कन्टिन्यूमा क्लिक गरिसकेपछि अब तपाईँलाई यस्तो एउटा नयाँ पेज खुल्छ है। अलिकति यहाँनिर नेट स्लो भएको हुनाले अलिकति स्लो चलिरहेको छ। एउटा चाहिँ नयाँ पेज खुल्छ है त। एकछिन धैर्य गर्नुहोला, केही टाइम लिएको छ। अब पेज खुलिसक्यो। अब यो पेजमा हामीले के के कुरा हेर्ने भन्ने कुरा यहाँनिर रहेको छ। अब यहाँनिर सुरुमा हामीले यहाँ के के चाहिन्छ भन्दाखेरि एउटा चाहिँ कन्फर्मेसन नम्बर भनेको छ, जुन चाहिँ तपाईँलाई DV भर्दाखेरि दिएको थियो, यहीँ पनि लेखेको छ। In the space below type the confirmation number that was given when you apply. जब तपाईँले आवेदन दिँदाखेरि चाहिँ त्यो नम्बर दिएको थियो त्यो चाहिँ यहाँ राख्ने हो भनेर भनेको छ। यहाँनिर यो XYY लेखेको छ नि, यहाँनिर चाहिँ राख्ने हो है। त्यसपछि 2 नम्बरमा चाहिँ हामीलाई लास्ट अथवा फ्यामिली नेम भनेको छ। यो भनेको तपाईँको थर हो। जस्तै तपाईँ चाहिँ रामप्रसाद अधिकारी भन्ने व्यक्ति हुनुहुन्छ भने अधिकारी यहाँ राख्नु पर्यो अथवा थर लास्टमा जे लेख्नुहुन्छ त्यही राख्नु पर्यो आफ्नो नामको है, यो कोठामा राख्नु पर्यो यहाँ। अनि त्यस्तै गरेर हामीलाई 3 नम्बरमा भनेको छ इयर अफ बर्थ, तपाईँ जन्मेको वर्ष, यहाँनिर चाहिँ एउटा YYY लेखेको छ, तपाईँ कति सालमा जन्मिनुभयो, यो चाहिँ सनमा हो होइन, जस्तै 1990, 1994, 2002, 2005 जति हो। यहाँनिर तपाईँले चाहिँ इयर मात्र राख्नु पर्यो है, मन्थ र डे राख्नु परेन। अनि यहाँनिर चाहिँ एथेनिकेसन भनेको छ। एथेनिकेसन भनेको चाहिँ यहाँनिर हामीलाई क्याप्चा इन्टर गर्न भनेको छ। क्याप्चामा चाहिँ हामीलाई जे लेखेको छ यहाँनिर यो, त्यो चाहिँ हामीले यो तल्लो बक्समा राख्ने हो है। क्यापिटल अक्षरमा लेखेको छ अथवा क्यापिटल लेटरमा लेखेको छ भने क्यापिटल राख्ने, स्मल छ भने स्मल राख्ने होइन, बिचमा नम्बर छ भने नम्बर राख्ने, जस्तो छ त्यस्तै राख्नुपर्छ। र यदि तपाईँले यो बुझ्नु भएन भने यो क्याप्चा चाहिँ यहाँनिर अहिले देखाएको छ MYHCS लेखेको छ, सबै क्यापिटलमा छ। यो बुझ्नु भएन भने यो गोलो छ नि, यो एरो, डबल एरो, त्यो एरोमा क्लिक गर्नु भने रिजेनेरेट गर्न पाउनुहुन्छ, नयाँ क्याप्चा देखाउँछ। अनि त्यो बुझ्नुभयो भने चाहिँ त्यो राख्दा पनि हुन्छ है, यहाँनिर चाहिँ नयाँ जेनेरेट हुन्छ क्याप्चा। अनि त्यति हानिसकेपछि तपाईँले चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर नयाँ जेनेरेट भएको छ। यो पनि बुझ्नु भएन भने फेरि पनि रिजेनेरेट गर्न पाउनुहुन्छ। त्यो क्याप्चालाई चाहिँ यहाँ जस्ताको तस्तै टाइप गर्ने र सबमिट गर्ने। सबमिट गरेपछि तपाईँले आफ्नो EDB पऱ्यो कि परेन त्यो कुरा चाहिँ हेर्न सक्नुहुन्छ। अब यदि तपाईँले कन्फर्मेसन नम्बर हराउनु भयो भने चाहिँ के गर्ने त, त्यो कुरा पनि लाग्ला। हराउनु भयो भने तपाईँ माथि आउनु, सुरुमा 1 नम्बरमा मैले कन्फर्मेसन नम्बर भनेको थिएँ, त्यसको तलपट्टि निलो अक्षरमा फर्गेट कन्फर्मेसन नम्बर लेखेको छ, त्यसमा तपाईँले क्लिक गर्नुहोस् है। बिर्सिनु भयो भने यसमा फर्गेटमा क्लिक गर्नुहोला होइन, यहाँनिरबाट तपाईँको चाहिँ बिर्सेको लागि उपाय लाग्छ। अब यहाँनिर फर्गेट गरिसकेपछि हामीलाई यहाँनिर नयाँ पेज खुल्छ है, नयाँ पेज खुलाइदिन्छ हामीलाई। अलिकति समय लिन्छ, अलिकति मेरो नेट स्लो छ आज अलिकति है, त्यो हुँदा पनि अलिकति टाइम लाग्ने भयो। हेर्नुहोस् कहाँदेखि भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोस् है। अब यहाँनिर अलिकति टाइम लाग्ने भयो। अब यहाँनिर खुलिसकेको छ। अब हेर्नुहोस् है, अब सेलेक्ट भनेको छ कुन हो, यहाँनिर अहिले 24 देखाएको छ पुरानो भएर, अब चाहिँ आयो भने 25 देखाउँछ। र हाम्रो चाहिँ यहाँ 2 नम्बरमा चाहिँ तपाईँले यहाँनिर फ्यामिलीको लास्ट नेम राख्नु पऱ्यो यसमा, अनि यसमा फर्स्ट नेम राख्नु पऱ्यो र बिचमा नाम छ भने बिचको नाम राख्न पर्यो। जस्तो मैले भनेको थिएँ नि रामप्रसाद अधिकारी भने अधिकारी यहाँ सुरुमा राख्न पर्यो, राम चाहिँ बिचमा राख्न पर्यो र प्रसाद चाहिँ यहाँ राख्ने हो। अब बिचमा नाम छैन भने यहाँनिर तपाईँले नो मिडल नेममा टिक लाउनु भने यहाँनिर टाइप गर्न परेन। त्यस्तै गरेर तपाईँले यहाँ 3 नम्बरमा चाहिँ डेट अफ बर्थ राख्नु पऱ्यो, यतापट्टि मन्थ राख्नु पऱ्यो होइन। मन्थ राख्दाखेरि तपाईँको चाहिँ एक महिना हो भने 01 लेख्नु पऱ्यो होइन। डे लेख्दाखेरि तपाईँको 7 गते हो भने चाहिँ तपाईँले 07 लेख्नु पऱ्यो है। अनि इयर राख्नु पऱ्यो यहाँ। त्यसपछि तपाईँले चाहिँ यहाँनिर इमेल एड्रेस राख्नु पऱ्यो। अनि त्यसपछि यहाँनिर तपाईँले फेरि क्याप्चा इन्टर गरेर सबमिट गर्नुभयो भने यसरी पनि तपाईँले के गर्न सक्नुहुन्छ त, इडिबी रिजल्ट चाहिँ हेर्न सक्नुहुनेछ है। ठिक छ, अब आजको भिडियो यति नै। नबुझेको कुरा छ भने कमेन्ट गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। अर्को भिडियोको साथमा फेरि आउनेछु। नमस्ते।